15 वर्ष पछाडि विस्तृत शान्ति सम्झौता उल्टियो। पुष्पकमल दाहालजीले के गर्नुभयो, माओवादी लडाकुहरूलाई नै म मेरो सुरक्षा दस्तामा राख्छु, सरकारले हटाएर के हुन्छ। अब अहिले पनि माओवादी सेनाका लडाकु छन् र ती प्रचण्डजीको सुरक्षा दस्तामा खटिएका छन् भने बन्दुक कहाँबाट आउँछ, गोली कहाँबाट आउँछ? त्यसको बारेमा केपी शर्मा ओलीको सरकारको भनाइ खोइ, रेशम चौधरीलाई छोड्नुपर्छ भनेर माइतीघर मण्डलामा बोल्ने गृहमन्त्रीको भनाइ खोइ। त्यो लडाकु दस्ता हात हतियारले सुसज्जित छ भने नेपाली सेना र माओवादीको लडाकुहरू फरक फरक भयो कि भएन? शान्ति सम्झौता कहाँ गयो?
अहिले विशेष गरी एमाले भित्रको फुट, प्रचण्डहरू त अब बेग्ला बेग्लै सर्वोच्चले नै बनाइदिइसकेको छ। यो नेपालको राजनीतिमा जुन खालको घटनाक्रमहरू अगाडि देखिएका छन्, सारिएका छन्, सरिएका छन्, जे भनौँ यसलाई, यो के कारणले भइरहेछ खास?
हो, यो दिल्लीमा गएर तपाईँले जुन 12 बुँदे समझदारी गर्नुभयो, त्यो 12 बुँदे समझदारीको निरन्तरता हो यो। अझै भन्ने हो भने 12 बुँदे समझदारीमा त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष भन्ने कुनै एक शब्द पनि छैन। निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने सम्म शब्द छ। 62-63को आन्दोलन पछाडि जब 2063 जेठ 4 गते प्रतिनिधि सभाको बैठक बोलाइयो, त्यतिखेर त्यो प्रतिनिधि सभा घोषणा 2063को दफा 4-5 म तपाईँलाई भन्दैछु, अबदेखि राजगद्दी सम्बन्धी उत्तराधिकारीको ऐन संसदले बनाउँछ। अबदेखि राजपरिवारको जेठो सन्तान राजगद्दीको उत्तराधिकार हुन्छ। पहिले चाहिँ जेठो छोरो भनेको थियो, सन्तान भनेपछि छोरी पनि हुने भयो। अनि राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भन्ने व्यवस्था थियो। अनि राजप्रसाद सेवाका कर्मचारीहरू निजामती सेवाका कर्मचारी हुन्छन् भनेपछि राजासँग अथवा 62-63को आन्दोलनमा यो देशमा धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरा भएदेखि प्रतिनिधि सभा घोषणा जब आन्दोलन सफल भयो भन्नुभयो, यो व्यवस्था किन भयो? त्यति मात्रै होइन, नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते लागू गर्दाखेरि तपाईँले संवैधानिक राज संस्थालाई त राख्नुभयो नि, हिन्दू राष्ट्र पनि राख्नुभयो।
भनेको के भारतले कोर्स करेक्सन गर्न चाहन्छ?
भारतले कोर्स करेक्सन गर्न चाहन्छ एउटा कुरा, र अर्को कुरा के हो भनेदेखि अहिले चीन र भारतको कुरामा अब धेरैचोटि भन्नुपर्छ, प्रश्नहरू उठिरहन्छन्। हाम्रो नेपालको एकछिनलाई मान्नुहोस्, ठिक छ, नेकपाभित्रको झगडाले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो होला, प्रचण्डजीहरूले विरोध गर्नुभयो होला, उहाँहरूको झगडा मिलाउनको लागि चीनबाट PPE लगाएर चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ नेपाल किन आउनु पर्यो हाम्रो प्रतिनिधि सभा विघटन हुँदा? आखिर त्यसलाई अनि त्यो कुरामा केपी ओलीजी र प्रचण्डजी मिल्नु त भएन। नमिलेपछि केयुएचओ फर्किनेर जाने टाइममा उहाँले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीलाई पनि भेट्नुभयो र भन्नुभयो कि नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नहोस्। अहिले जति राजनीतिक अस्थिरता भइराखेको छ, यसमा जति पश्चिमी र दक्षिणको बोलवालाका कुराहरू हामी गरिराखेका छौँ, होला हाउ याङछीले पनि राष्ट्रपतिलाई भेट्ने र उनीहरूको आफ्नो पनि गतिविधि होला, हामी कहाँ भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा कसरी खतरा पुग्छ होला? हामी सक्छौँ? हामी चीनको दुश्मन हौँ? किनभने बीआरआई र एमसीसीको कुराले गर्दाखेरि अब एमसीसी प्रिभेल गर्छ चीनको प्रभुत्व भएन भने, अनि त्यतिखेर चीनको सुरक्षा व्यवस्था मानसरोवर पुग्नको लागि नेपालको तपाईँले लिपुलेख, लिम्पियाधुरा, कालापानीको बाटो दिएपछि त त्यहाँ त अमेरिकी खुफिया पनि त पुग्ने भयो, होइन, भारतीय खुफिया पनि पुग्ने भयो। अनि उनीहरूको सुरक्षा व्यवस्थालाई प्रतिकूल असर पार्ने काम त कसले गर्ने भयो? त्यही शक्तिले गर्ने भयो। तर भूमि चाहिँ यो प्रयोग हुने भयो।
यसै कारणले प्रचण्डजीले हामीलाई लोकतान्त्रिक विश्वले केपी शर्मा ओलीको निरङ्कुश कदमको विरुद्धमा आन्दोलन गर्दा साथ दिएन भन्नुभयो होइन, कम्फर्टेबल सरकारको कुरा गर्नुभएको होइन। हेर्नुहोस् त, आजसम्म दबाबका कारण सरकार बनाउन सक्दिनँ भन्ने कसको दबाबले चल्छ यो भने यो देशको सम्प्रभुता कहाँ छ? अब नेपाली जनताले सोध्नु पर्यो, खोज्नु पर्यो। यो कहाँबाट आयो भने यही प्रणालीबाट आयो, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट आयो। यसै कारण नेपाली जनताले यसको विकल्प खोज्नु पर्यो। किनभने तपाईलाई त यो संविधान अन्तर्गत नेपाली जनताले मत दिँदा नेकपा भनेर जुन तपाईले 2072 सालमा निर्वाचन आयोगमा दर्ता गर्नुभएको थियो, तपाईहरू त लगभग 2/3 हुनुहुन्थ्यो नि, खोइ त तपाईहरूले राज्य सत्ता चलाउनु भएन।
यो कोर्स करेक्सन गर्ने कुरामा जुन खालका घटनाक्रमहरू देखिरहेका छन्, खास गरी 12 बुँदे दिल्ली सम्झौतापछि नेपालको राजधानी दिल्ली सर्यो, त्यो नै मुख्य समस्या हो र नेपालको राजधानी दिल्ली नभएर अब काठमाडौँ नै ल्याउनु पर्यो, त्यसपछि मात्र समस्याको समाधान पाउँछौँ भनेर त्यस्ता खालका टिक्का टिप्पणीहरू, विश्लेषणहरू बाहिर आइरहेका छन्। के अबको प्रयास भनेको नेपालको राजधानी दिल्लीबाट काठमाडौँ नै ल्याउने हो कि के हो खास?
तपाईलाई म जिम्मेवारीका साथ भन्न सक्दछु, जतिखेर पुष्पकमल दाहालजी पहिलो पटक प्रधानमन्त्री हुनुभयो, उहाँले तत्कालीन प्रधान सेनापतिजीलाई पदबाट हटाउने काम कार्यवाही गर्नुभयो। तर रामवरण यादव राष्ट्रपतिले के भन्नुभयो भने म मन्त्री परिषद, किनभने नेपाली सेनाको परमाधिपति त राष्ट्रपति हुन्छ, राष्ट्रपतिले अनुमोदन हटाउनु पर्यो नि, अनि प्रधानमन्त्रीले मन्त्री परिषदले गरेको निर्णय उहाँले नमानेर के भन्नुभयो भने, अब अलिकति कुरा लामो हुन्छ, म भैँसी गोठालो, भैँसी चराएर आएको मान्छे, भैँसी नै चराउन जान्छु तर सेनापति हटाउँदैन। यो एउटा कुरालाई स्मरण गरिरहँ। अनि सेनापति नहटेपछि पुष्पकमल दाहालजीले राजीनामा दिनुभयो र माधव नेपालजी प्रधानमन्त्री हुनुभयो। अघि मैले तपाईँलाई भने माधव नेपालजी प्रत्यक्ष निर्वाचन हारेको समानुपातिकबाट आएको मान्छे हुनुभयो। हेर्नुहोस् है नेपाली जनताको सम्प्रभुसत्ता। अनि नेकपा माओवादीले देशभरि आन्दोलन गर्यो, नेपाल बन्द सन्द जे जे गर्यो त्यतिखेर। अनि त्यो बेलामा मलाई लाग्छ 68मा, त्यो बेलामा पुष्पकमल दाहालजीले नयाँ बानेश्वरमा आफ्नो आमसभालाई सम्बोधन गर्दै के भन्नुभयो भने अहिलेको यो सरकार यसको मालिक दिल्लीमा बस्छ, म यो सरकारसँग कुरा गर्दिनँ, यसको मालिकसँग कुरा गर्छु भनेर प्रचण्डजीले बानेश्वरमा आमसभामा भन्नुभयो। तर प्रचण्डजी, तपाईँहरूले जनयुद्धका नाउँमा 17,000 नेपाली जनताको शहादत गर्दा मालिक त नारायणहिटीमा बस्थ्यो नि, त्योसँग सम्झौता गरेर 62-63 को आन्दोलन टुङ्गिएको। तपाईँ आफैले भनेको हो कि माधव नेपाल अथवा यो सरकारको मालिक दिल्लीमा बस्छ, म मालिकहरूसँग कुरा गर्छु। त्यो भनेको 8-9 वर्ष पुग्दा नपुग्दा अहिले भारतको कम्फर्टेबल सरकार प्रचण्डजी भन्दै हुनुहुन्छ।
त्यो चाहिँ भारतको कम्फर्टेबल सरकार भन्नुको उहाँले आफ्नो राजनीतिक जीवन बचाउन खोज्नुको लागि त्यसो भन्नुभएको हो कि अथवा कारण के थियो?
अब हामी कसैको व्यक्तिगत राजनीतिक जीवनको कुरालाई एकछिनलाई मानौँ, अर्को खण्डमा दोस्रो तहमा राखौँला। सबभन्दा पहिले त नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान भयो भने न तपाईँ प्रधानमन्त्री हुनुहोला। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता बच्यो भने। तर अहिले जो जो मान्छेहरू यो संविधानका प्रणेता हुँ भन्छन् तिनीहरू कसका मान्छेहरू रहेछन्?
प्रश्न देखियो
हो एकैछिन। त्यसैले गर्दाखेरि अहिले माधव नेपालजीले केपी शर्मा ओलीजीले सोध्नु भएको स्पष्टीकरणमा त्यो सामन्त गोयल लगायतका मान्छेहरूसँग, हालाकि त्यो शब्द सामन्त गोयल उहाँले लेख्नु भएको छैन, तर नेपालको अक्षुण्णता स्वाधीनताका प्रतिकूल पनि तपाईँले काम गर्नुभएको छ। र तपाईँले मलाई जुन प्रचण्डसँग तैँले सधैँभरि साँठगाँठ गरेर पार्टीलाई कमजोर बनाइस् भनेर भन्नुभयो, प्रचण्डलाई त संविधानले नमानेर मात्रै पो त हेलिकप्टर पो एकजनाले उडाउँछ, यो त हाम्रो पार्टी त जेठ हो नि, दुईजनाले उडाउनु पर्छ।
त्यसकारणले हामी दुईटै प्रधानमन्त्री हुन्थ्यौँ भनेर केपी शर्मा ओलीजीले भनेको होइन। अब अहिले यो घटनालाई लिएर हेर्दाखेरि माधव नेपालजी उहाँ प्रधानमन्त्री हुँदा पुष्पकमल दाहालजीले के भन्नुभयो मैले तपाईँलाई निवेदन गरेँ। केपी शर्मा ओलीजीलाई अहिले माधव नेपालजीले स्पष्टीकरण दिँदा तपाईँले देशको सुरक्षा व्यवस्था अथवा सम्प्रभुता स्वाधीनता अथवा सामन्त गोयलवाला कुरालाई उठाएर जे कुरा भन्नुभयो मैले त्यो कुरा तपाईँलाई निवेदन गरेँ। परमानन्द झा उहाँले शपथ ग्रहण गर्दाको कुरालाई भन्दा भन्दै पुष्पकमल दाहालजी आफैले यो देशको मालिक दिल्लीमा बस्छ भनेर भाषण गरेको तपाईँलाई मैले निवेदन गरेँ। भनेदेखि यो प्रणालीका पात्रहरू र यो प्रणालीका प्रवृत्तिहरू र मोहम्मद आफ्ताब आलम जस्ता मान्छेलाई उन्मुक्ति दिनुपर्छ भनेर लाग्नेहरू, नेपाली जनताको आम हत्या गर्ने मान्छेहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने मान्छेहरू, राष्ट्रियताको संरक्षक भनेकै नागरिकता हो। नेपाली जनतालाई अल्पमतमा पार्ने नागरिकता विधेयक ल्याउने अनि गुठी धर्म संस्कृति समाप्त गर्ने यो सम्पूर्ण काम गर्न नेपाली काङ्ग्रेस लगायतकाको निर्णायकत्वको कुराले गर्दा नेपाल र नेपालीको लागि काम गर्ने मान्छे खोइ? हामी कुनै एउटा पात्रको कुरा गर्छौँ, तर त्यो प्रवृत्तिले गर्दाखेरि नेपाल त अक्षुण्ण रहला। यसै कारणले गर्दाखेरि मैले के भनेको भने अथवा म के भन्छु भने तपाईँ पनि राष्ट्रपतिको चुनाव उठ्नुभयो, म पनि राष्ट्रपतिको चुनाव उठेँ। मलाई केही मान्छेहरूले भोट दिनुभयो, तपाईँलाई केही मान्छेहरूले भोट दिनुभयो। जसले म चुनाव जितेँ भने जसले मलाई भोट दिएन त्यसका प्रतिको मेरो धारणा के हुन्छ? अथवा एउटा मन्त्रीलाई तपाईँले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक त भन्नुभयो, तर एउटा मन्त्रीलाई फल्ना चोर, देश चोर, फल्ना मन्त्री मुर्दाबाद भने जस्तो तपाईँले राष्ट्रिय एकताको प्रतीक बनाउनु भयो त्यसलाई, तपाईँ र म बाँडिएर आयौँ नि। त्यसैले निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। अहिले जसरी राष्ट्रपति जुन खालको विवादमा हुनुहुन्छ, पार्टीभित्रको पनि एउटा गुटमा जसरी हुनुहुन्छ, हिजो राजा ज्ञानेन्द्रको टाइममा राजा ज्ञानेन्द्रले त नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर त्यो प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा लेखेको छ, नेपाली जनताले जनआन्दोलनको मार्फत गरेको आन्दोलन जसलाई राजाको सम्बोधनमा समेत स्वीकार गरिएको हुँदाखेरि प्रतिनिधि सभा घोषणा जारी गर्छौँ भनेको छ। नेपाली जनताको हितको लागि राज्य सत्ताको काम गरिराखेका छन् कि कसको इच्छा बमोजिम गरेका छन्? कसैको दबाब बमोजिम गरेका छन्, कोही सामन्त गोयलको कुरा बमोजिम गरेका होलान्, अथवा कोही प्रणब मुखर्जीले लेखिदिएको 12 बुँदे समझदारी बमोजिम गरेका होलान्। श्याम शरण नेपाल आयो भने, अनि अघि मैले तपाईँलाई भने म भैँसी गोठालो, भैँसी चराएर आएको, म यो राष्ट्र प्रधान सेनापति हटाउँदिनँ, बरु भैँसी चराउन जान्छु भन्यो राष्ट्रपतिले। राजा महेन्द्रले के भने, म मरे पनि देश बाँचोस्। अनि हाम्रो संसारका शान्तिका अग्रदूत भगवान बुद्ध राजा शुद्धोधनका छोरा होइनन्, हाम्रो त्यो आदर्श होइन। भगवान रामचन्द्र राजाका छोरा होइनन्, 14 वर्ष वनवास गएर रावण वध गरेर आउनु पर्यो। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली कुनै पनि अर्थमा नेपाल र नेपाली जनताको लागि किमार्थ मनसा वाचा कर्मणा यो नेपाली जनताको राज्य व्यवस्था पनि होइन, यो संविधान संविधान सभाले बनाएको पनि होइन। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो? यो संविधान लेख्ने चाहिँ को हो? तपाईँले संविधान सभाबाट पारित गर्नुभयो र जारी गर्नुभयो,
जनताका प्रतिनिधिले लेख्या भन्छन् नि।
भन्नु भएन नि भनेर तपाईँले के लेख्नु? त्यसै कारणले गर्दाखेरि अहिले अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण, आम हत्यामा बसेका मान्छेहरूलाई तपाईँ उन्मुक्ति दिनुहुन्छ सत्ताको लागि भने ती पीडितले के पाउने जसको 8 वर्ष 10 वर्षको नाबालक छोरा मारिएको छ? मान्छे पागल भइराखेका छन्। नेपाली जनताको चासो छ यो प्रतिनिधि सभालाई? यस्तो संसद किन चाहियो? यसैले यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था होइन भन्ने कुरा मैले तपाईँलाई निवेदन गरेँ।